सम्पूर्ण दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु। अहिले हामी बसबाट ओर्ली। ल, गजबको माहौल छ यहाँनिर, थुप्रै भिजिटरहरू आउनुभएको छ यहाँनिर। ल लक्ष्मी दिदी, केही भनिदिनुहोस्।
कर्णाली पुलमा आइरहेको छौँ हामी चाहिँ होइन, एकदम राम्रो यो चाहिँ फर्स्ट टाइम आएको, एकदमै खुसी लागिरहेको छ है त।
फोटो खिच्ने काम हुन्छ अब। टिकटक पनि बनाइन्छ अब होइन?
अब टिकटक पनि बनाइन्छ, हजुर।
फेसबुक पनि। ल ल, सेल्फी खिच्दै हुनुहुन्छ। ल हेर्नुहोस् है, कर्णाली पुलमा चाहिँ सेल्फी खिच्दै हुनुहुन्छ। ल,
यसरी नै उचाइमा पुर्याउने हुन्छ भन्ने हामीले आशा पूर्ण लिएका छौँ। यहाँबाट हामीले अहिलेका मन्त्री जुन बालेन शाह हुनुहुन्छ उहाँहरूलाई
हुनुहुन्छ, उहाँहरूलाई हेर्नुहोस्, एकजुट टिमवर्क भनेको यसलाई भन्छ। टिमवर्क भएपछि विकास गर्नको लागि कसैले छेक्नु सक्दैन। जुन उदाहरण ज्वलन्त
माननीयज्यूको एउटा भिजन, एकजना छोरी मान्छे कर्णालीमा झुन्डेर तरेको देख्नाले गर्दाखेरि हामीले सपनामा नि नसोचेको।
राम्रो फोटो खिचाउँदै हुनुहुन्छ। हजुरको शुभ नाम?
मेरो नाम विशाल खनाल।
कति भयो तपाईँले यो पेसा अँगाल्नु भएको?
2 वर्ष जति भयो।
2 वर्ष भयो है। राम्रै छ नि होइन? गजब छ यो पुल। अघि चाहिँ मैले यहाँनिर क्याप्चर गरिरहेको छु, भिडियो बनाइरहेको छु। पक्कै पनि तपाईँहरूले यो भिडियो हेरिसकेपछि वाउ।
है, यहाँ चाहिँ सानो खानाको व्यवस्था छ, त्यो भएर एकचोटि हेर्नु त।
तपाईँको जिम्नास्टिक ए, जिम्नास्टिक पनि गर्नुहुन्छ?
छ, तर अहिले अनिन्दोले किनभने अनिन्दोले
दामी दामी। ल ल दामी।
अहिले रनिङ 50 लाग्नु थाल्यो।
वाउ,
50 वर्षको उमेरमा यत्रो जोस जाँगर कहाँबाट आयो?
जमानामा त राम्रो थिएँ मैले। आउँछु ल।
ल सट्टै। वाउ, दामी दामी दामी। ल ल दामी।
किनभने
ल सम्पूर्ण दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु। अहिले हामी बसबाट ओर्लिरहेको छौँ र पारिपट्टि हामी जाँदैछौँ। अत्यन्तै राम्रो ठाउँमा हामी आइसकेका छौँ भने यहाँनिर हामी नदी पनि देखाइरहेको छौँ। म तपाईँलाई त्यो नदी पनि देखाउनेछु र नाम पनि भन्नेछु भने अहिले चाहिँ महान श्रमदाताहरू चाहिँ बसबाट ओर्लिरहेको दृश्य म तपाईँलाई देखाइरहेको छु। ल हेर्नुहोस्, नेपालको विभिन्न जिल्ला विभिन्न ठाउँबाट आउनुभएका महान श्रमदाताहरूको जुन यो लाइन लागेर ओर्लिरहनु भएको छ, म तपाईँलाई देखाइरहेको छु। ल हेर्नुहोस् है, यसरी एकजुट भएर टिमवर्क भएर चाहिँ उहाँहरू झरिरहनु भएको छ। ल है, जाउँ है, जाउँ है, झरौँ है। ल यसरी हामी बसबाट ओर्लिरहेको छौँ। ओहो, ल है, झरौँ है, झरौँ है। यो कुन ठाउँ? कर्णाली हो? ओहो, ल गुरुहरू पनि यहाँनिर हामीलाई सकुशल यहाँसम्म ल्याउनु भएको छ कर्णाली नदीसम्म चाहिँ। ल हेर्नुहोस् है, म तपाईँलाई देखाइरहेको छु। यहाँनिर हाम्रो महान श्रमदाताहरू कर्णाली नदी हेर्नको लागि एकदमै उत्साहित हुनुहुन्छ। ल म तपाईँलाई चाहिँ यहाँनिर सबै सबै यहाँको दृश्यहरू म तपाईँलाई देखाउनेछु। अत्यन्तै सुन्दर, beautiful, this place is a very very beautiful. यहाँ हाम्रो प्रसाद सरहरू चाहिँ यहाँ ल हेर्नुहोस् गजबले। आहा, हाम्रो कुलदीप सर यहाँनिर यसरी फोटो सेसनमा, यहाँ लक्ष्मी दिदीहरू, माया सिस्टरहरू यहाँनिर हेर्नुहोस् कर्णाली नदी यो पुलमा। ओहो, टिकटक पनि बनाउँदो रहेछ यहाँ त। ल टिकटक बन्दैछ यहाँनिर हाम्रो सानी माइजू यहाँनिर। ल है, रमाइलो ठाउँ आयौँ है। हावा पनि शिरशिर शिरशिर हावा आइरहेको छ। कर्णाली पुल 500 मिटर लम्बाइ रहेछ। 500 मिटर लम्बाइ भएको कर्णाली पुलमा हामी आइसकेका छौँ। अत्यन्तै सुन्दर र ब्युटिफुल भएको कारणले गर्दा यहाँनिर टिकटक बनाउने, फोटो खिच्नेको ओहिरो। ल हेर्नुहोस् है, लम्बाइ 500 मिटर, किसिम केबल स्टेट ब्रिज। ल म तपाईँलाई देखाइरहेको छु। ल गजबको माहौल छ यहाँनिर, थुप्रै भिजिटरहरू आउनुभएको छ यहाँनिर, फोटो खिचिरहनु भएको छ भने। ओहो, रमाइलो रहेछ त यहाँ त। सम्पूर्ण दर्शक महानुभावहरू, अत्यन्तै सुन्दर ठाउँमा हामी छौँ अहिले, कर्णाली पुलमा छौँ हामी। यहाँनिर चाहिँ टिकटक बनाउनेको पनि थुप्रै छ। यहाँ हाम्रो सर ल हेर्नुहोस् है यसरी।
ल कर्णाली आइयो है अब श्रम गर्नलाई।
ल कर्णाली पुलमा आएको छौँ हामी यहाँ श्रम गर्नलाई होइन। ल हेर्नुहोस् है यस्तो छ। अहिले हामी टिकटक र फोटो खिच्नेको पनि ओहिरो छ यहाँनिर। ल नवीनजी फेरि चस्मा लाएर खतरा खतरा छ। ल ल लक्ष्मी दिदी केही भन्नुहोस्।
हामी पनि छौँ है, हामी पनि छौँ है।
ल लक्ष्मी दिदी केही भनिदिनुहोस्। कर्णाली
कर्णाली पुलमा आइरहेको छौँ हामी चाहिँ होइन, एकदम राम्रो छ।
फोटो खिच्ने काम हुन्छ अब,
यो चाहिँ फर्स्ट टाइम आएको, एकदमै खुसी लागिरहेको छ है त।
टिकटक पनि बनाइन्छ अब होइन,
अब टिकटक पनि बनाइन्छ।
फेसबुक पनि।
हजुर।
ल सम्पूर्ण दर्शक महानुभावहरू यहाँनिर फोटो खिच्ने काम भइरहेको छ। ल हेर्नुहोस् लाइन लागेर खतरा। यता पनि फोटो खिच्नेको ओहिरो छ यहाँ।
आउनु।
यहाँ हाम्रो सरहरू फोटो खिच्दै हुनुहुन्छ। ल हेर्नुहोस् है गजब छ। यता पनि फोटो सेसन हुँदैछ। ल यस्तो छ, रमाइलो छ फोटो खिच्ने काम।
हाम्रो यहाँ फोटो एक दुईटा।
वाउ दामी दामी दामी। ल सेल्फी खिच्दै हुनुहुन्छ। ल हेर्नुहोस् है कर्णाली पुलमा चाहिँ सेल्फी खिच्दै हुनुहुन्छ। ल खोइ डान्स छैन है अहिले। ल हेर्नुहोस् है दर्शक महानुभावहरू, उहाँहरू टिकटक बनाउँदै हुनुहुन्छ, डान्स गर्दै हुनुहुन्छ, टिकटक बनाउँदै हुनुहुन्छ। ल ल है ल ल रेडी। ल टिकटक बनाउँदै हुनुहुन्छ है, म तपाईँलाई देखाइरहेको छु। ल ल रेडी। बिचको जे गर्यो त्यो गर्नु बस। ल दर्शक महानुभावहरू हेर्नुहोस् यसरी नाच्दै हुनुहुन्छ हाम्रो श्रमदाताहरू कर्णालीको पुलमा। कर्णालीको पुलमा यसरी नाच्दै हुनुहुन्छ, फोटो खिच्दै हुनुहुन्छ यहाँनिर। सर कस्तो अनुभव भइरहेको छ?
एकदम राम्रो छ हजुर, दामी दामी छ,
दामी फिल आइरहेछ होइन, फिल खतरा आइरहेछ।
खतरा आइरहेको छ, एकदम सभ्य र भव्य।
ल हेर्नुहोस् है यहाँनिर।
मित्र 2 मिनट म पनि भनौँ ल।
ल ल
ल है नमस्ते सबैलाई। हामीहरू श्रमदान गर्ने क्रममा आज हामी कर्णाली पुलमा पुगेका छौँ।
ल फोटो खिच्नु जानु है उता।
विशेष हाम्रो यहाँ पत्रकार मित्रहरू पनि हुन्छ। हामीले रामधुनीलाई पनि यसरी नै उचाइमा, रामधुनीको मन्दिरलाई पनि हामीले विश्वको सम्पदामा यसरी नै उचाइमा पुर्याउने हुन्छौँ भन्ने हामीले आशा पूर्ण लिएका छौँ। यहाँबाट हामीले अहिलेका मन्त्री जुन बालेन शाह हुनुहुन्छ उहाँहरूलाई पनि हाम्रो रामधुनी मन्दिरलाई विश्वको सम्पदाको सूचीमा राखेर यसरी कर्णाली पुलको माथि जस्तै उचाइमा पुर्याइदिनु हुने म विश्व सामु अनुरोध गर्दछु।
हस् धन्यवाद। ल अहिले हाम्रो सरले सबै कुराहरू राखिसक्नु भएको छ भने यहाँ फोटो सेसन हुँदैछ। दार्चुला पुल निर्माणको लागि चाहिँ जानुहुने महान श्रमदाताहरू एकजुट भएर फोटो खिच्दै हुनुहुन्छ, तस्बिर खिच्दै हुनुहुन्छ। ल हेर्नुहोस् कति राम्रो देखिनु भएको छ, अति राम्रो। उहाँहरू फोटो मात्रै होइन, उहाँहरूको मन पनि राम्रो, विचार पनि राम्रो, सबै राम्रो राम्रो हुनुहुन्छ उहाँहरूलाई। हेर्नुहोस् एकजुट टिमवर्क भनेको यसलाई भन्छ। टिमवर्क भएपछि विकास गर्नको लागि कसैले छेक्नु सक्दैन। जुन उदाहरण, ज्वलन्त उदाहरण कर्णालीको पुलमा यहाँनिर सडकमा बसेर उहाँहरू चाहिँ यसरी फोटो तस्बिर खिचिरहनु भएको छ। ल हेर्नुहोस्, ओहो कहिले सपनामा सोच्नु भएको थियो तपाईँ यो कर्णालीमा आएर फोटो खिच्छु भन्ने कुरा?
छैन, सोचेकै थिएन।
आज हर्क साम्पाङ, माननीय हर्क साम्पाङले गर्दाखेरि तपाईँ कर्णाली पुलमा आएर तस्बिर लिइरहनु भएको छ होइन?
लिइराखेको छौँ। नाम मात्रै सुन्दै गरेको, आज पुग्नु पायौँ।
प्रत्यक्ष रूपमा आज फोटो खिच्न पनि पाउनुभयो।
हजुर, फोटो खिच्यौँ यस्तो।
यहाँ सर के छ तपाईँको भनाइ?
जय श्रमदान। म रामकाजी नेउपाने, सङ्खुवासभा जिल्ला 5 खपन नगरपालिका वार्ड नम्बर 8। हामीहरू माननीयज्यूको एउटा भिजन, एकजना छोरी मान्छे कर्णालीमा झुन्डेर तरेको देख्नाले गर्दाखेरि हामीले सपनामा नि नसोचेको ठाउँमा आइपुग्न आज आइपुगेका त छौँ, पुग्नेवाला छौँ, कर्णालीसम्म आइपुगेका छौँ। अब भोलि सायद पुगिन्छ होला। यस्तै दार्चुला
दार्चुला अझै पनि तपाईँको 2 दिन लाग्छ होला।
2 दिन लाग्छ होला, तर उहाँको एउटा भिजन र सपनाले गर्दाखेरि हामी त्यहाँ पुग्नेवाला, अब जस पुग्नेवाला छौँ। नभए उहाँको भिजन र थिएन भने हामी पुग्ने पनि थिएनौँ पनि
के लाग्छ तपाईँलाई, यस्तो प्रकारको काम गराइले, यस्तो प्रकारको एउटा सोचाइले देश विकास हुन्छ? हर्क साम्पाङको जस्तो सोचाइ र गराइले
होइन। त्यो सोचाइले हुन्छ हजुर।
हो?
किन हुन्छ भन्नुहुन्छ भने अब ऋणै मात्रै लिएर चाह्यो भने मान्छेले जे पनि गर्न सक्दो रहेछ त। अब बिना ऋणकै पनि खोइ हुँदो रहेछ त। अब हामी पनि तपाईँ श्रमदान गर्ने अब पूर्वदेखि पश्चिममा आइपुग्यौँ, किनभने अब पूर्व पनि मान्छे
घाम झुल्किने ठाउँबाट तपाईँ घाम अस्ताउने ठाउँमा पुग्नुहुँदैछ है?
अस्ताउने ठाउँ पुग्यो हजुर, पुग्यो अब जाँदैछौँ, पुगेका त छैनौँ। तर हामीले अलिकति एउटा के चाहिँ लिनु पऱ्यो भने हामीले जति पनि श्रमदाता जाँदैछौँ एउटा अलिकति बोल्ने शैली, साथीभाइसँग रिस्पेक्ट गर्ने, उहाँको बासिन्दासँग बोल्ने, हामीभित्र जे भए पनि त्यहाँ गएर त्यहाँको समाजसँग घुलमिल चाहिँ हुनुपऱ्यो र घुलमिल भएर काम गर्ने पनि हो। हामीले त्यहाँको हावापानी वातावरण बुझेका पनि छैनौँ र हामी जहाँ जो जाने जति जाँदैछौँ बोल्दाखेरि अलिकति अगाडि पछाडि विचार गरेर बोल्न पाए राम्रो हुन्थ्यो भन्ने मेरो सोच
हजुर,
राम्रो
है।
हस्
संस्कार त्यहाँ चाहिँ देखाउनु पर्यो है।
संस्कार चाहिँ बरु हामीले।
हजुर, हस्, धन्यवाद। दर्शक महानुभावहरू, अहिले भर्खरै हाम्रो श्रमदाताहरूसँग कुरा गरियो भने यहाँनिर सासानो भाइ जेन्जी भाइहरू हुनुहुन्छ, उहाँहरू क्यामेरा लिएर चाहिँ बसिरहनु भएको छ यहाँनिर। भाइ नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार दाइ।
आज अत्यन्तै नेपालको सुन्दर ठाउँ कर्नाली पुलमा यसरी लामो क्यामेरा लिएर बस्नु भएको छ होइन?
आराम।
पर्यटकहरू, भिजिटरहरू कतिको आउनुहुन्छ, कतिको फोटो खिचाउनुहुन्छ?
खिचाउनुहुन्छ दिनमा 4-5 हजार। राम्रो छ यहाँ चिसापानी हिउँमा।
हजुर, ए राम्रो छ, राम्रो आउनुहुन्छ, राम्रो फोटो खिचाउँदै हुनुहुन्छ। हजुरको शुभ नाम?
मेरो नाम विशाल खनाल।
कति भयो तपाईँले यो पेसा अँगाल्नु भएको?
2 वर्ष जति भयो होला।
2 वर्ष भयो है। राम्रै छ नि होइन? गजब छ यो पुल, एकदम ठुलो, रमाइलो पनि रहेछ है।
कर्णाली पुल।
ल हस्, धन्यवाद।
ल धन्यवाद।
ल दर्शक महानुभावहरू, अहिले मैले भर्खरै मात्रै हाम्रो जेन्जी भाइसँग पनि कुराकानी गरिसकेको छु भने यहाँ फोटो खिच्ने कामहरू भइरहेको छ, किनभने यो अत्यन्तै सुन्दर कर्नाली पुल हो। यो पुलमा चाहिँ गजबको माहौल मैले देखिरहेको छु। टिकटक बनाउने र फोटो खिच्नेको यहाँनिर ओहिरो छ। ल यसरी हामी अगाडि बढ्दैछौँ। दार्चुला पुल निर्माणको लागि चाहिँ हामी जाँदैछौँ र हाम्रो बस अगाडि बढिसकेको छ भने हामी अहिले हिँड्दै गइरहेको छौँ र यहाँको मनोरम दृश्यहरूलाई अवलोकन गरौँ र भिडियोमा पनि कैद गरौँ भन्ने उद्देश्यले म चाहिँ यहाँ सडकमा हिँडिरहेको छु र यहाँको एकदमै सुन्दर सुन्दर दृश्यहरू म भगवान रूपी दर्शकहरूको लागि चाहिँ मैले यहाँनिर क्याप्चर गरिरहेको छु, भिडियो बनाइरहेको छु। पक्कै पनि तपाईँहरूले यो भिडियो हेरिसकेपछि वाउ, अत्यन्तै सुन्दर राम्रो रहेछ भनेर भन्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। त्यसैले पनि तपाईँहरूको लागि मैले यहाँनिर बनाइरहेको छु भने हाम्रो महान श्रमदाताहरू 2 बस हुनुहुन्छ उहाँहरू र सङ्ख्यात्मक हिसाबले पनि 80 जना हुनुहुन्छ। उहाँहरू चाहिँ हिँडेर फोटो खिच्दै खिच्दै टिकटक बनाउँदै अगाडि बढिरहनु भएको छ भने बसहरू अलिकति अगाडि पारिपट्टि जानुभएको छ। ल यहाँको सबै सुन्दर ब्युटिफुल ठाउँहरू, दृश्यहरू म तपाईँहरूलाई देखाउँदैछु। ल हेर्नुहोस् है, कृपया यो भिडियोलाई स्किप नगरी सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, किनभने यो अत्यन्तै राम्रो सुन्दर छ, यसलाई मिस नगर्नुहोला, किनभने अत्यन्तै राम्रो सुन्दर छ। कर्णालीको पुल 500 मिटर छ लम्बाइ। ल यसरी चाहिँ हामी अगाडि बढिरहेको छौँ। यो पुलमा फोटो खिच्ने कामहरू भइरहेको छ। हाम्रो महान श्रमदाताहरू तस्बिर खिचिरहनु भएको छ, उहाँहरूले पनि रमाइलो गरिरहनु भएको छ। सर कस्तो लागिरहेछ यसरी कर्णालीमा फोटो खिच्न पाउँदा, हिँड्नु पाउँदा होइन?
एकदमै राम्रो, एकदमै राम्रो। ल एकदमै राम्रो कर्णाली नदीमा हिँड्नु पाइएको छ।
हजुर,
तर मेरो चाहिँ यो दोस्रो चोटि हो, पहिला पनि टिकापुरसम्म पुगेर फर्केको म, यो सेकेन्डचोटि अवसर पाइयो।
ए भनेपछि हजुर
सबै हामी श्रमदाताहरू लागि परेको छौँ है।
एकचोटि तपाईँको त्यो
यहाँ चाहिँ सानो खानाको व्यवस्था छ, त्यो भएर हामी लागि
तपाईँको जेमस्टिक,
जेमेस्टिक एकचोटि हेर्नु त।
ए जेमस्टिक पनि गर्नुहुन्छ?
मेरो सर जेमस्टिक त छ, तर अहिले अनिन्दोले गर्दाखेरि नसकेला कि भन्ने पनि छ होइन।
अरे खतरा हुन्छ तपाईँको। ए हो र?
हो, लानु
ओहो फेरि वाउ,
तगडा।
खतरा रहेछ त तपाईँको त, बाफ रे बाफ।
सकिएन यो
लु अगाडिपट्टि एक फाइल
भातै पुऱ्याइएन होइन।
यता, ल सट्टै, वाउ दामी दामी दामी, ल
अगाडि आउँछु ल। यो चाहिँ भएन फेरि, किनभने
होइन,
ल दामी।
अनिन्दोले मातिएको छ।
कति वर्ष पुग्नु तपाईँ?
अहिले रनिङ 50 लाग्नु थाल्यो।
वाउ।
होइन, 50 वर्षको उमेरमा यत्रो जोस जाँगर कहाँबाट आयो?
हजुर, जमानामा त राम्रो थिएँ मैले, उल्टी सुल्टी सबै गर्छु थिएँ होइन, फुटबल खेल्दाखेरि त
अच्छा,
ए
समरसल्ट माथि हान्थेँ, ब्याक पनि।
तपाईँ खेलाडी हो?
हजुर, म स्पोर्ट पनि सबै खेल्छु, फुटबल, भलिबल, बास्केटबल, मार्सल पनि हल्का हल्का खेलियो होइन।
अहिले अब श्रमदान गर्न गइरहनु भएको छ, श्रमदान गर्न गइरहनु भएको छ, कस्तो लागिरहेको छ?
हजुर, एकदमै राम्रो, एकदमै एकदम हाई एक्सपेक्टेसन होइन, हाई मोरल, हाई एभ्रिथिङ भनौँ न होइन। अहिले दार्चुला जाने अब पूर्वको मान्छे, म इलाममा जन्मेको मान्छे है, पश्चिमको दार्चुला होइन, चुचे नक्साको छेउमा जानु पाउँदा एकदमै एक्साइटेड, एकदमै खुसी छ।
यहाँ अनि योभन्दा अगाडि तपाईँ श्रमदानमा योभन्दा अगाडि पनि सहभागी हुनुभएको थियो।
अब गएर गर्ने हो सहभागीमा। हजुर, जबसम्म हाम्रो श्रमपिता जो माननीयज्यू अहिले हर्क साम्पाङ हुनुहुन्छ, उहाँलाई मैले सुरुबाट नै जिरो पार्टमा फर्स्ट टाइम उहाँ र मेरो भेट भएको हो। अनि उहाँ त्यतिखेर चाहिँ पानीको बोतलमा भोट माग्न आउनु भएको थियो, त्यहाँदेखि नै म बुझेको, पानीको भोट माग्थेँ, पानीको बोतलमा।
ल यसरी चाहिँ हाम्रो सरको अनुभवहरू सुनाउँदै हुनुहुन्छ भने कर्णालीको जुन नदी, ल हेर्नुहोस् पुलबाट नदी म तपाईँहरूलाई देखाइरहेको छु, अत्यन्तै सुन्दर ब्युटिफुल। ल हेर्नुहोस् त, हो ल कर्णाली नदी हेर्नुहोस् यति ठुलो, वाउ गजब छ यसरी। ल हेर्नुहोस् है कर्णाली नदी म देखाइरहेको छु, गजबको छ माहौल। यसरी हामी अगाडि बढिरहेको छौँ, अत्यन्तै सुन्दर छ। के छ, आराम हुनुहुन्छ?
एकदम आराम छु।
के छ हजुरको शुभ नाम?
नमस्कार, मेरो मनकाला लिम्बू।
कस्तो अनुभव भइरहेछ यहाँनिर घुम्न पाउँदा, डुल्नु पाउँदा?
घुम्नु डुल्नु भन्दा पनि जीवनमा चाहिँ पहिलोचोटि राष्ट्रको लागि, देशको लागि चाहिँ हामीले केही दिनुपर्छ है भन्ने चाहिँ मलाई महसुस फिल भएको छ। दार्चुलाको लागि चाहिँ म पहिलो पटक होला म जनता समाजवादी पार्टीबाट यहाँ तपाईँहरू हामी सबैजना मिलेर, यो त हाम्रो हो नि, एउटा पार्टीको मात्रै होइन नि, त्यस कारणले गर्दाखेरि म एकदम खुसी छु आत्मैदेखि।
ए ए हो ए भनेपछि तपाईँ अत्यन्तै खुसी हुनुहुन्छ, कहिले पुगौँ भन्ने खालको लागिरहेको छ र त्यहाँ श्रमदान गरौँ होइन।
हजुर, एकदम हजुर। त्यस्तो फिल भएर छ। हजुर हजुर हजुर
धरानतिर त प्रायः श्रमदान जसले पनि गर्न सक्छ, नजिक हो, तर यो त अत्यन्तै टाढा होइन, सूर्य निस्किने उदाउनेदेखि लिएर अस्ताउनेसम्म भनेपछि होइन श्रमदान अभियान त्यहाँसम्म पुगिसक्यो।
हजुर हजुर, एकदम टाढा। हजुर हजुर
तपाईँ पनि एकदम उत्साहित हुनुहुन्छ होइन, गजब छ।
हजुर, त्यो एकदम धेरै नै धेरै नै। हस्, धन्यवाद।
ल हस्, यसरी नै हामी गफसफ गर्दै आफ्नो अनुभवहरू एक आपसमा सेयर गर्दै अगाडि बढिरहेका छौँ र विशेष गरेर यो कर्णाली नदीको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु।
हस्।
अत्यन्तै ब्युटिफुल छ, सुन्दर छ। ल हेर्नुहोस् यसरी चाहिँ अगाडि बढिरहेको छौँ हामी। पक्कै पनि हामी नेपाली एकजुट भयो भने जुनसुकै ठाउँमा पनि हामीले विकास गर्न सक्छौँ, श्रमदानको माध्यमबाट पनि विकास गर्न सक्छौँ, हरेक संरचनाहरू बनाउन सक्छौँ भन्ने खालको ज्वलन्त उदाहरण हो। म तपाईँहरूलाई देखाइरहेको छु। यहाँको सबै सबै मनोरम दृश्यहरू म तपाईँहरूलाई देखाइरहेको छु। आहा, कति सुन्दर हावा, मजाले सिर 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 हावा आइरहेको छ, गाडीहरू कुदिरहेको छ यसरी पुलमा। अहिले हामी पुलमाथि छौँ, यहाँ तल नदी छ, कर्णाली नदी। ल हेर्नुहोस् त, ओहो यो हो नि त, अत्यन्तै खुसी लाग्छ आज माननीय हर्क साम्पाङको यो दार्चुला पुल निर्माणको अभियानले गर्दाखेरि आज म पनि रिपोर्टिङ गर्नको लागि दार्चुला जाने क्रममा यो कर्णाली पुलमा आइपुगेको छु। म अत्यन्तै खुसी, I am very very happy र एकदमै रमाइलो पनि भइरहेको छ। म तपाईँहरूलाई भरपुर मनोरञ्जन र ज्ञानवर्धक भिडियोहरू चाहिँ पस्किनेछु। पक्कै पनि हामी नेपाली 3 करोड नेपालीले हाम्रो देशको जिम्मेवारी र कर्तव्य र दायित्व पुरा गर्दै माया गर्नुपर्छ। हामी सबै मिलेर साथ सपोर्ट गरेर, एक आपसमा साथ सपोर्ट गरेर हाम्रो देशलाई बनाउनुपर्छ भनेर भन्न चाहन्छु। तपाईँहरू पनि निकै राम्रो राम्रो हुनुहुन्छ, धेरै योग्य हुनुहुन्छ, धेरै बौद्धिक हुनुहुन्छ। तपाईँहरूले पनि पक्कै पनि राम्रो काम गर्दै हुनुहुन्छ होला तपाईँहरूको ठाउँमा। विदेशमा हुनुहुन्छ भने विदेशमा पनि थुप्रै थुप्रै नेपालप्रतिको माया, नेपालप्रतिको जिम्मेवारीले पक्कै पनि तपाईँहरूलाई पनि छोएको छ। यो महा अभियान दार्चुला पुल निर्माणले तपाईँहरूको मन पनि कटक्कै खाएको होला, छोएको होला। तपाईँहरूलाई पनि श्रमदान गर्न मन लागिरहेको होला। तपाईँहरू विदेशमा बस्नुहुनेले आर्थिक सहयोग गरेको कारणले गर्दा आज महाअभियान दार्चुला पुल निर्माण सफल हुन गइरहेको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद। तपाईँहरू हुनुहुन्छ र हामी छौँ। तपाईँहरू नै हुनुहुन्न थियो भने हामी पक्कै पनि पुल निर्माणदेखि लिएर विभिन्न संरचनाहरू हामी गर्न सक्ने थिएनौँ। पक्कै पनि ल हेर्नुहोस्, अत्यन्तै सुन्दर बोट तल राखिएको छ। ल हेर्नुहोस्, ओहो गजबको छ। यसरी नै हामी अगाडि बढिरहेको छौँ। यहाँ हाम्रो सरहरू यसरी कर्णाली पुलमा चाहिँ भिडियो टिकटकहरू बनाइरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। गजबको माहौल छ, रमाइलो छ, हो गजब लाग्यो।
कर्णाली खतरा पुल रहेछ कैलाश सर। ए तेरि वाउ वाउ लाग्यो मलाई त, वाउ लाग्यो।
कतिचोटि फोटो खिच्नुभयो हो?
कर्णाली प्रदेश विकट त विकट चाहिँ पुल चाहिँ खतरा लाग्यो है।
यहाँ क्यामराम्यान हो
आमामा।
क्या? क्यामराम्यान, ल क्यामराम्यानमा हुनुहुन्थ्यो हाम्रो सिस्टर। यसरी हामी अगाडि बढिरहेका छौँ। यो भनेको जीवनमा पहिलोपल्ट मेरो पनि आगमन भएकोले गर्दा म पनि अत्यन्तै खुसी छु, रमाइरहेको छु। यहाँनिर भिडियो गरिरहेको छु। नमस्कार हजुर, नमस्कार। आज हामी पूर्व सूर्य उदाउनेदेखि अस्ताउनेसम्म हामी हिँड्ने क्रममा, यात्रा गर्ने क्रममा होइन, कर्णालीको पुलमा छौँ हामी।
कहाँ पुग्यौँ?
कस्तो लागिरहेको छ तपाईँलाई?
एकदम उडुम उडुम एक्साइटेड, एकदम खुसी लागेको छ।
हजुर, हावा सिरसिर सिरसिर हावा आइरहेको छ होइन?
सुनेको चाहिँ थिएँ कर्णाली नदी पुल भनेर, आज हजुर आज यो पाइलाले देख्नु पाउँदाखेरि एकदम सौभाग्यवती सम्झेको छु बाबु म।
हजुर, 500 मिटर लम्बाइ छ यो हिँड्दा हिँड्दा। हजुर है, खुसी हुनुहुन्छ।
एकदम
हर्क साम्पाङलाई धन्यवाद दिने बेला भयो होइन त?
एकदम एकदम धन्यवाद त छँदैछ
उहाँकै कारणले गर्दा, उहाँकै भिजन अभियानले गर्दा तपाईँ हामी अहिले यसरी कर्णालीको पुलमा उभिएर यसरी बोल्न पाइरहेछौँ होइन?
हजुर हजुर एकदम एकदम सपना हो कि विपना हो, तर एकदम खुसी बाबु,
हजुर, गजब छ होइन?
एकदम गजब।
ल हस्, धन्यवाद। ल दर्शक महानुभावहरू, अहिले हामी दार्चुला पुल निर्माणको लागि गइरहेको महान श्रमदाताहरूको विचारहरू पनि हामी लिइरहेका छौँ भने यहाँ जेनजी भाइहरू क्यामेरा लिएर चाहिँ पर्यटकहरूलाई चाहिँ पर्खिरहेको हामी देख्न सक्छौँ। गजबको माहौल छ। ल है, जाउँ है, जाउँ है, ल लागौँ है।
शङ्कर सभादेखि आउने, उता शङ्कर सभादेखि आउने टोलीहरू
ल हेर्नुहोस् है,
माला लाउने बाबु।
यसरी चाहिँ आउँदै हुनुहुन्छ, फोटो खिच्दै हुनुहुन्छ। गाडी आयो है, गाडी आयो। नमस्कार है सबैजना, नमस्कार। आरामै हुनुहुन्छ? हजुरहरूको शुभ नाम?
मेरो नाम सम्झना सुनार।
हजुरको?
करिश्मा भण्डारी।
हजुरको? हजुरको? हजुर बाबुको नाम?
हजुर, मेरो नाम रचना।
हजुरको नाम? हजुरहरू कहाँबाट आउनुभयो यहाँ?
हाम्रो यहीँ माइत आएको हामी।
ए हजुरको यहाँकै स्थानीय हुनुहुन्छ कर्णाली पुलमा भनेपछि तपाईँहरूको त नयाँ भएन होइन, नौलो कुरा भएन यहाँनिर।
पुरानै भयो, हामी अब यहीँ जन्मेको यहीँ हुर्केको अनि।
जे होस् राम्रो छ, रमाइलो छ नि कर्णाली पुल घुम्नलाई, टिकटक बनाउन होइन, तपाईँको भिडियो बनाउन राम्रो छ।
राम्रो छ घुम्नलाई।
ल हस्, धन्यवाद। दर्शक महानुभावहरू, अहिले स्थानीयहरूसँग पनि विचार लिएको छु। अहिले हामी महाअभियानमा दार्चुला पुल निर्माणको लागि हामी अगाडि बढिरहेको छौँ। पक्कै पनि यो ठाउँमा आएर खुसी लागिरहेको छ, गजबको माहौल छ, रमाइलो छ। गाडीहरू यसरी गइरहेको छ। यहाँनिर फोटो खिच्नको लागि पनि विभिन्न ठाउँबाट आइरहनु भएको छ पर्यटकहरू। ल यसरी चाहिँ हामी अगाडि बढ्दैछौँ। जे छ रमाइलो छ। कर्णाली पुल पार गरिसकेका छौँ भने हामी यहाँनिर बजारमा आइसकेका छौँ र इलाका प्रहरी कार्यालय चिसापानी पनि रहेछ यहाँनिर इलाका। ल यसरी हामी अगाडि छ होला छ। ल यसरी चाहिँ हामी अब हामी बसमा चढ्दैछौँ। ल यसरी यात्रा हाम्रो अगाडि बढिरहेको छ। ल यसरी यात्रा गरिरहेका छौँ। के हो? के हो? आइसक्रिम? पानी नखानु। ल धन्यवाद। ल यसरी चाहिँ हामी अगाडि बढिरहेको छौँ।
लगाइदिनु न।
ल यसरी हामी
जम्मा 30 रुपियाँ मात्रै हो, 30 रुपियाँ मात्रै,
पानी हामीसँग छ क्या, गाडीमा छ। ल यसरी चाहिँ हामी अगाडि बढ्दैछौँ। अब यात्रा अगाडि बढ्दैछ।
30 रुपियाँ मात्रै हो क्या दाइ। दाइ जम्मा 30 रुपियाँ मात्रै हो क्या, लगाइदिनु न, लगाइदिनु न, जम्मा 30 रुपियाँ लगाइदिनु न।
ल है हजुर, पानी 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 माग्दैछ।
तिमीले अघि पैसा पायो? 20 रुपियाँ दिएको थिएँ नि मैले, तिमीले पायौ? मैले दुईजनालाई दिएको थिएँ। आऊ ल ल।
ल है गनौँ है सरहरू, हाम्रो सबै छ छैन? ल है को को छैन है, कता हो हाम्रो? हल्ला।